यही तिरपालले ढाके हाम्रो उँधोसम्म आहा यही दलानसम्म
ए, अनि वार्डमा जानकारी गराउनु भयो वडा अध्यक्षलाई?
गराएर खोइ त्यही दुईवटा तिरपाल पठाइदिनु थियो, खोइ त्यति दुईवटा टुक्रा तिरपाल
त्यही त, त्यो दुईवटा तिरपालले त अब
के गर्ने, त्यसले एक छेउ पनि ढाकेको छैन, त्यो छेउ पनि
छेउ पनि ढाकेको छैन है। त्यो अब एउटा तिरपाल दुईवटा तिरपाल छ, त्यो दुईवटा तिरपालले एउटा टुप्पो पनि ढाकेको छैन।
टुप्पो पनि ढाकेन त्यस्तो
अनि यसरी कसरी चाहिँ सुरक्षित हुनुहुन्छ त तपाईँ?
हुन्छ हुन्छ मामी, खै अब के गर्नु, जाम कहाँ जानु, पैसो छैन, निन्द्रा लाग्छ सुत्ने।
रातभरि सुत्नु भएन है?
रातभरि सुतेन, त्यहाँबाट
अनि के गर्नुभयो, रातभरि बस्नुभयो यत्तिकै?
रातभरि बस्यौँ त्यत्तिकै, पानी परेको परै परेको परै बिदै भएन झन् पानी।
पानी परिरहेको थियो?
अब उठाउँ भने भर्खर तत्काल पैसा छैन यो लकडाउनको बेला, अब
त्यो दिन एकदमै गाह्रो भयो है।
एकदम गाह्रो छ, के गर्ने खै।
अनि यो यतापट्टि पुरै गएको हो, यो यता तलपट्टि
पुरै आएको यहाँसम्म आहा, बल्ल मुनिसम्म आहा, उता उँधोबाट खोप्रिएर।
भित्र त कोप्रेछ है, यो तिरपालले ढाकेको।
रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन, समाजमा सभ्य बन, घर बदल्नु पर्दैन।
दर्शकबिन, यो लगातार झरीका कारण, वर्षाका कारण यहाँ एकदमै ठुलो पहिरो गएको छ र घर एकदमै जोखिममा पारेको छ। हामी यति बेला मुसिकोट नगरपालिका वार्ड नम्बर 4 आरुपाटामा छौँ। यो आरुपाटाको एउटा घर विगत 3 दिनदेखिको झरीका कारण यो एकदमै ठुलो क्षतिग्रस्त भएको छ। यहाँ मानव बस्ती एकदम जोखिममा रहेको छ। यो घर एकदमै जोखिममा छ। यो अहिले केही स्थानीय छिमेकीको यो टनेलले लिएर यहाँ यसरी पानी कटाइएको छ। यो 6-7 गतेदेखिको लगातार वर्षातका कारण 13 गते गएको पहिरो हो। 13 गते गएको पहिरोले एकदमै क्षति पुर्याएको छ। यो तलैसम्म चाहिँ गएको छ यो पहिरो, र यो पहिरोले यो दुईवटै घर एकदम जोखिममा राखेको छ। र पल्लो घरको पनि तलपट्टिबाट झरेको छ भने यो घरको पनि तलपट्टि यो तिरपालले ढाकेको छ। यो तिरपालले ढाकेको भित्रपट्टिबाट कोप्रिएर एकदम गहिरिएर गएको छ। यो घरमा राति सुत्न समेत खतरा जोखिम रहेको छ। यो पहिरो यस्तो छ, यो पहिरो होइन, यहाँ पानीको मूल त थिएन अब, तर बर्खा झरीको कारणले गर्दा लगातार पानी परेपछि भलहरू बलेनी आकाशकै पानीले यत्रो ठुलो चाहिँ क्षति पुर्याएको छ। यो एकदम दुःखद खबर हो यहाँको लागि र सबैको लागि। यो अब यहाँ बस्नको लागि एकदमै जोखिम छ। अब यो लकडाउनले प्रभाव पारिरहेको अवस्थामा, लकडाउनले आज बिहान के खाउँ साँझ के खाउँ भनिरहेको अवस्थामा यहाँ घरै यति ठुलो घर जोखिममा परेको छ। दर्शकबिन, यो यसैमाथि लकडाउनले असर गरिरहेको छ, यसैमाथि यति ठुलो क्षति भएको छ र यो निर्माण गर्नको लागि हामीसँग अहिले तत्काल पैसा छैन हैन। यो घर बस्ती बचाउनु पर्नेछ, यो घर जोखिममा रहेको छ, बचाउनु पर्नेछ।
तलदेखि माथिसम्मै ग्राभलिङ वाल उठाउनु पर्ने देखिन्छ यहाँ। र अहिलेसम्म वडाले कुनै पनि केही सहयोग गरेको छैन, जम्मा यो तिरपाल मात्रै दिएको छ हैन। यो एउटा तिरपालले एक छेउ पनि भेटेको छैन है। अनि यतातिरको यो सानो तिरपाल हो, एक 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 टुप्पा भेटेको छैन। अनि कसरी चाहिँ यो घर चाहिँ सुरक्षित रहन सक्छ? हामी वडा अध्यक्षसँग पनि यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। वडाको तर्फबाट जनप्रतिनिधिहरू आएर यहाँ मूल्याङ्कन गरिदिनु पर्ने, हेरिदिनु पर्ने होइन, अनि केही सान्त्वना दिनुपर्ने छैन। उहाँहरू आउनु भएको छैन। उहाँ यहाँका भाइहरू गएर यो तिरपाल एउटा यति सानो तिरपाल, यति सानो तिरपाल, यसले एक छेउ पनि भेटेको छैन होइन, एक छेउ पनि भेटेको छैन। यसले चाहिँ यत्रो घर जोखिममा छ, यो जोखिमको घरलाई चाहिँ कसरी यसले चाहिँ सुरक्षित राख्न सक्छ होइन? त्यस कारणले हामी उहाँसँग पनि केही जवाफ लिनु छ, कुराकानी गर्नेछौँ। यसको बारेमा के कति सहयोगले वार्डबाट के कति सहयोग हुनसक्छ यस विषयमा पनि हामी कुराकानी गर्न सक्छौँ। र यताको यो घर पनि एकदमै जोखिममा छ, यो माथिपट्टि पुरा चर्किरहेको छ होइन। यो घर पनि जोखिममा छ, यो घर पनि जोखिममा छ। अनि यो घर गइसकेपछि यो घर र यो घर गइसकेपछि यो माथिको माथिपट्टि देख्नु भएको छ, यो माथिको घर पनि एकदमै जोखिममा छ। यहाँ राति निद्रा लाग्दैन होइन, अब कहाँ सुत्ने अवस्था यस्तो छ। म यो फिल्डबाट वार्ड अध्यक्षलाई फोन गर्दैछु, उहाँले फोन उठाउनुहुन्छ केही उठाउनुहुन्न र के भन्नुहुन्छ होइन, फोनै लागिरहेको छैन।
छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
मोबाइलको switch, Mobile अहिले अफ छ, म पछि कुरा गर्नेछु उहाँसँग। यो पुरा धिक चाहिँ यहाँ तलबाट चाहिँ पुरै झरेको छ यो होइन, यो पुरै झरेको छ, अवस्था यस्तो छ, कति गाह्रो छ। राति निद्रा लाग्दैन सुत्नको लागि होइन, रातभरि पानी परिरहेको छ। हिजो साँझदेखि पानी बिसाएको छ, नत्र भने लगातार 4-5 दिनसम्म लगातार पानी परिरहेको थियो। त्यही पानीको कारणले गर्दाखेरि अहिले यति ठुलो क्षति पुर्याएको छ यहाँनिर। पुरै भस्किएको छ यो पुरै होइन। यो पहिरो कहिले गएको?
यो पहिरो त अस्ति झरेको चर्केको मस्तै दिन भयो।
ए पहिल्यैदेखि चर्किरहेको थियो?
पहिल्यैदेखि चर्केको छ, यहीँ थिच्दा थिच्दै हुन्छ कि भन्दै थिच्दै गरेँ नि त।
ए पहिलेदेखि चर्केको थियो, छेक्न छेकिराख्नु भएको थियो।
छेकिराखेको थियौँ भएन, त्यहाँबाट अस्ति झऱ्यो गम्मै अस्ति साँझ
अस्ति साँझ 13 गते होइन, 13 गते झऱ्यो।
13 गतेसम्मै झऱ्यो,
कति बजीतिर गएको थियो यो पहिरो?
6:30 बजीतिर झऱ्यो। त्यहाँ रातभरि सुतेनौँ।
6:30 बजीतिर पहिरो झऱ्यो है।
अब यस्तो झरेपछि त सुत्ने।
हजुर।
यही तिरपलले ढाके हाम्रो उँधोसम्म आएको यहीँ दलानसम्म।
ए अनि वार्डमा जानकारी गराउनु भयो वडा अध्यक्षलाई?
गराएर खै त्यही दुईवटा तिरपाल पठाइदिनु थियो, त्यति दुईवटा टुक्रो तिरपाल
त्यही त, त्यो दुईवटा तिरपालले त अब
के गर्ने हो? त्यसले एक छेउ पनि ढाकेको छैन, ती छेउ पनि
छेउ पनि ढाकेको छैन है। त्यो अब एउटा तिरपाल, दुईवटा तिरपाल छ, त्यो दुईवटा तिरपालले एउटा टुप्पो पनि ढाकेको छैन।
अरू टुप्पो पनि ढाकेन, त्यस्तो थियो।
अनि यसरी कसरी चाहिँ सुरक्षित हुनुहुन्छ त तपाईँ?
हुन्छ हुन्छ मामी, खै अब के गर्ने, जाम कहाँ जाम, पैसा छैन, अन्त जाम नि
उहाँहरू चाहिँ कोही पनि आउनु भएको छैन जनप्रतिनिधि है?
कोही आउनु छैन यहाँ। खै
फोन त गर्नुभयो
फोन पनि कसैले गर्नु छैन।
होइन? तपाईँहरूले फोन गर्नुभएको थियो?
हामीले माथि गरेको
अनि यो तिरपाल चाहिँ वार्डले दिएको भन्नुभयो होइन? त्यो दुईवटा यो हरियो तिरपाल,
वार्डले दुईवटा यही बोलाएर हिजो ल्याउनु गएको केटाहरू।
ए त्यो दुईवटा तिरपाल मात्रै दिनुभयो, अरू केही भन्नु भएन। अनि यो प्रहरीहरू आउने, यो मुचुल्का उठाउने काम केही पनि भएको छैन यहाँ।
अरू केही भन्नु भएन, केही भएन।
त्यही त नि, अब एकदमै दुःख लाग्दछ। अब अहिले हिजो त पानी बसेछ होइन, हिजो कहाँ सुत्नुभयो?
हिजो उता माथितिर गएर सुत्यौँ, के पल्तिर गएर सुत्यौँ।
त्यही माथितिर गएर सुत्नुभयो होइन? त्यही दिन घरमा त अब यत्रो जोखिम छ, सुत्नै डर लाग्दछ होइन?
कसरी सुत्ने हो, रातभरि निद्रै लाग्दैन, डर लाग्दछ, तान्छ कि भन्न पर्यो, पुर्छ कि भन्न पर्यो, के को सुत्ने।
अब रातभरि पानी परिरहेको छ। योभन्दा पहिला त यहाँ त पहिरो जाने त्यस्तो त थिएन नि होइन
थिएन, सम्म थियो, कोहीबाट केही गएको थिएन, एकैचोटि यस्तो गयो।
यहाँनिर होइन?
जोखिममा छन् त यहाँ त
अब अहिलेसम्म वडाले सहयोग गरेको छैन, आफैले यत्रो बनाउन अब तपाईँको 1 लाखभन्दा नि बढी लाग्छ यो होइन?
पुग्दैन, 2-3 लाख लाग्छ।
एक लाग्छ, यसले चाहिँ पुग्दैन।
अहिले हामीसँग रुपियाँ छैन, कहाँबाट उठाऊँ कहाँबाट उठाऊँ,
तपाईँको चाहिँ अब जाली किन्न पर्यो, ढुङ्गा ल्याउनु पर्यो होइन? अब त्यसमाथि अब सिमेन्टहरू बालुवाहरू पनि उ गर्नुपर्ने हुन्छ।
उ गर्न पर्यो।
अनि के सोच्नु भएको छ अब कसरी चाहिँ यसलाई चाहिँ निर्माण गर्नुहुन्छ होइन?
अब कसरी सोचौँ खोइ, यहीँ सोच्दै बस्दै गरेछौँ, के गर्ने भनेछौँ।
है दर्शक पनि यहाँ पहिरोले एकदम क्षतिग्रस्त बनाएको छ। आज घाम लागेको छ। या हामी यो तिरपाल निकालेर यो तलपट्टि कस्तो छ, कस्तो अवस्थासम्म गएको छ हामी यो हेर्दैछौँ। दाइ यसो यो अलिकति तिरपाल निकाल्ने मिल्छ, घाम लागिरहेछ होइन? घाम पानी आएपछि फेरि लगाउँला यो है। तान्नु त।
यता दाइ हुनुहुन्छ, उहाँ दाइसँग म यो पहिरोको बारेमा सोध्न गइरहेको छु। यो पहिरो कति बेला कहिले गएको दाइ भनिदिनु त? यता हेर्नु त।
यो पहिरो भदौ 13 गते साँझ 6 बजे
साँझ 6 बजी गयो भने तपाईँ त्यो बेला यहीँ हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो?
घरमै थिएँ।
ए, अनि त्यो दिन पानी लगातार आइरहेको थियो? कहिलेदेखि आइरहेको थियो पानी?
पानी लगातार त 7 गतेदेखि लगातारै पानी आइराखेको थियो।
लगातारै आइरहेको थियो है पानी त है। अनि 6 गते सरी 6 बजे भदौको 13 गते राति साँझ 6 बजे चाहिँ पहिरो गयो होइन?
7 गतेदेखि साँझ 6 बजे।
अनि त्यो दिन के गर्नुभयो, कहाँ बस्नुभयो?
त्यो दिन हामी बसियो यहीँ वल्लो वल्लोतिर माथितिर भएर बसियो, रातभरि सुत्तिएन।
ए हजुर, रातभरि सुत्नु भएन। मेरो पहुँचले जहाँसम्म भेट्छ, सङ्घ संस्था, रेड क्रस होइन, वडा अब नगरपालिका जहाँसम्म भेट्छ, मेरो पहुँचले भेट्नेसम्म म चाहिँ तपाईँहरूलाई सहयोग गर्ने र यो चाहिँ होइन जालीहरू माग गर्नको लागि सहयोग गर्नेछु। म केही संस्थाहरूसँग पनि म फोन सम्पर्क गर्नेछु उहाँहरूलाई होइन।
हजुर हजुर,
हुन्छ, अहिले चाहिँ तपाईँबाट म छुट्टिन्छु। हस् दाइ।
हुन्छ ल।